हुन्छ, तपाईहरु सबैजनालाई जय मसीह। हुन्छ, तपाईहरु मत्तीको पुस्तक 11 अध्यायको 28 पल्टाउन सक्नुहुन्छ। मत्तीको पुस्तक 11 अध्यायको 28 देखि 30 पदबाट हेर्नेछु। अनि यहाँ हामी पढौँ 28 देखि 30 सम्म। यहाँ लेखिएको छ, हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछ। किनकि मेरो जुवा सजिलो, मेरो भारी हलुका छ। अनि आज यो विषयमा रहेर हामी हेर्नेछौँ, उहाँको अति कोमल र करुणाको निम्तो छ सबै मानिसहरूलाई। उहाँको अति कोमल र करुणाको निम्तो छ सबै मानिसहरूलाई। निम्तो हामी देख्छौँ यहाँ प्रभु येशूबाटको निम्तो, अनि सबै मानिसहरूलाई त्यो निम्तो दिन चाहनुहुन्छ। अनि यहाँ हाम्रो माझमा, यहाँ समाजमा, पारिवारिक रूपमा पनि हामी कसैबाट निम्तो पाउँछ है। अनि यदि सम्बन्ध छ भने त्यहाँ एकअर्काबाट निम्तो पाउँछौँ हैन। बिहेको लागि अहिले हामी निम्तो पाउँछौँ अथवा केही कुराको लागि हामी एकअर्काबाट निम्तो पाउँछौँ। अनि त्यसरी नै उहाँले सबै मानिसहरूलाई निम्तोको लागि बोलाउँदै हुन्छ। यहाँ भनेको छ, हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हौ, म कहाँ आऊ। यहाँ प्रभु येशू ख्रीष्टले म कहाँ आऊ भन्नुभएको छ। अनि उहाँको अति कोमल र करुणाको निम्तो सबै मानिसहरूलाई दिन चाहनुहुन्छ, त्यो कुरा हामी देख्छौँ। अनि उहाँले किन निम्तो दिनुहुन्छ भने उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको मानिस भएकोले उहाँले आफ्नै स्वरूपमा मानिसहरूलाई बनाउनु भयो। अनि उहाँले धर्म स्थापना गर्नलाई होइन, तर उहाँले सुरुमा पहिलो मानिस आदम र हवालाई बनाउनु भयो। अनि त्यहीबाट मानिसहरू संसारमा फैलिँदै गयो। अनि मानिसहरू चाहिँ आफ्नै पापमा बेक्कामा भएर आफ्नै विचारमा हिँडिरहेका छन्। अनि मानिसहरू चाहिँ सबै मानिसहरू चाहिँ पापले दबिएका है, भारले थिचिएका। यहाँ हामी देख्छौँ कि सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो यहाँ भनिएको छ। भारले थिचिएका। उदाहरणको रूपमा कुनै एउटा व्यक्ति जङ्गल गयो अनि जङ्गलमा चाहिँ दाउरा काट्न गयो। अनि त्यो दाउरा काटेर अनि भार बोक्यो, अनि भार बोकेर भार चाहिँ बोकेर आउँछ हैन। अनि एकदम भार बोकेर आइरहेको छ बाटोमा, अनि त्यो भारले चाहिँ थिचिरहेको छ है, एकदम भार भएको छ टाउकोमा एकदमै। अनि कुनै मानिस भेट्यो, अनि त्यो व्यक्तिले चाहिँ जुन भार बोकेको व्यक्तिले चाहिँ एकजना मानिसलाई भन्यो, ओहो मलाई कति भारी लागिरहेछ है, धेरै भार, कति भार पर्यो मैले यो बोकेकोले। अनि त्यो मानिसले भन्छ कि तपाईँको भार मलाई दिनुहोस्, तपाईँको भार, यो बोझ तपाईँले बोक्नु भएको छ त्यो मलाई दिनुहोस्। अनि त्यो व्यक्तिले दियो भने के हुन्छ? हलुको हुन्छ है, विश्राम पाउँछ है, एकदम हलुको हुन्छ। अनि तर त्यो व्यक्तिले भन्यो कि मलाई तपाईँको भार दिनुहोस्। त्यो व्यक्तिले दियो भने अनि र हलुको हुन्छ, हैन? हो, त्यसरी नै यहाँ प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ कि हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हौ। अनि वास्तवमा संसारका मानिसहरू चाहिँ पाप र अधर्मले भरिएको छ, त्यो भार बोकिएको छ, है, अनि पापले थिचिएको छ सबै मानिसहरूलाई, है। अनि त्यो भार चाहिँ, त्यो पापको भार चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि मलाई दिनुहोस्, मलाई दिनुहोस्। अनि तपाईँले चाहिँ यदि दिनुभयो भने तपाईँले के पाउनुहुन्छ? मनमा विश्राम पाउनुहुन्छ। अनि पहिलो कुरा यो कुरा बुझ्नुपर्छ कि तपाईँ चाहिँ पापी हुनुहुन्छ, है। तपाईँ पापको भार बोक्नु भएको छ। अनि तपाईँले चाहिँ त्यो महसुस गर्नुपर्छ, त्यो पापको भार मैले बोकेको छु भन्ने कुरा तपाईँले महसुस गर्नुपर्छ। यदि तपाईँले महसुस गर्नुहुन्न भने तपाईँले त्यो भार बिसाउन सक्नुहुन्न। पहिला त महसुस गर्नु पर्यो आफ्नो पापको भार। अनि बाइबलमा बताएको छ कि हामी भित्र पाप छ, हामी सबै भित्र पाप छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो मर्कुस 7 अध्यायमा हामी भित्र पाप स्वभाव छ, पापहरू छन्, व्यभिचारको पाप छ, अनि झुट छ, घमण्ड छ, घृणा छ, परस्त्रीगमन छ, मूर्ति पूजा छ, त्यो पापहरू छ हामी भित्र। अनि त्यो हामीले महसुस गर्नुपर्छ र प्रभु येशू ख्रीष्टलाई आफ्नो पापको भार चाहिँ बिसाउनुपर्छ। अनि उहाँले यहाँ भन्दै हुनुहुन्छ कि म कहाँ आऊ। अनि म कहाँ आउने कुरा चाहिँ हामी देख्छौँ कि म कहाँ आउने कुरा चाहिँ उहाँमाथि विश्वास गर्नु हो, उहाँमाथि विश्वास गर्नु। अनि सबै परिश्रम र भारले दबिएकाहरू चाहिँ उहाँमाथि विश्वास गर्नु पर्छ, विश्वास गर्नुपर्छ। अनि येशूले भन्नुभयो कि म कहाँ आउनु भनेको चाहिँ उहाँमाथि, ममाथि विश्वास गर्नु हो। प्रेरित 16:31, प्रभु येशूमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ। यदि हामी उहाँमाथि विश्वास गर्यो भने हामीले के पाउनेछौँ? मुक्ति। अनि पहिलो यूहन्ना 1:12मा प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु हो यो विश्वास चाहिँ, है। म कहाँ आऊ भनेको चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु हो। उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ। उहाँ मेरो पापको लागि मर्नुभयो कलवरी क्रुसमा, त्यो कुरा विश्वास गर्नु हो। उहाँले हाम्रै पापको लागि रगत बगाउनु भयो आजभन्दा 2000 वर्ष पहिला नै कलवरी क्रुसमा। अनि उहाँको रगत द्वारा चाहिँ हाम्रो पापहरू पखाल्न सकिन्छ। अनि यसको लागि तपाईले विश्वास गर्नुपर्छ, प्रभु येशू ख्रीष्ट मेरो पापको लागि मर्नुभयो, म उहाँ कहाँ जान्छु, आफ्नो पापलाई महसुस गरेर उहाँ कहाँ जान्छु। अनि तपाईले चाहिँ यदि जानुभयो भने त्यसपछि तपाईले आफ्नो पापहरूबाट भारहरूबाट विश्राम पाउनुहुनेछ। अनि अरू उहाँ कहाँ आउनु भनेको चाहिँ उहाँलाई स्वीकार गर्नु हो। पहिलो यूहन्ना 4:2 त्यो कुरा हामी पाउँछौँ। उहाँलाई स्वीकार गर्नु हृदयदेखि। अनि उहाँ कहाँ आउनु भनेको चाहिँ ढोकाभित्र पस्नु हो। यूहन्ना 10:9 उहाँबाट उहाँद्वारा ढोकाभित्र पस्नु हो। अनि त्यसैले उहाँ कहाँ आउनु भनेको चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु हो अनि स्वीकार गर्नु हो उहाँलाई मुक्तिदाताको रूपमा। मेरो पापको लागि उहाँ क्रुसमा मर्नुभयो अनि उहाँमा मेरो पापहरूको क्षमा हुन सक्छ। त्यो कुरा हामीले विश्वास गर्यो भने तपाईले पापहरूबाट क्षमा पाउन सक्नुहुन्छ। त्यसैले हामी यो पदले यहाँ भनेको छ, सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु। यहाँ विश्राम चाहिँ हाम्रो मनमा दिन चाहनुहुन्छ विश्राम। यहाँ 29 पदमा हामी हेरौँ। अनि 29 पदमा यहाँ दोस्रो, किनकि म नम्र हृदयमा दीन छु अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ। अनि त्यसैले कोही व्यक्ति चाहिँ नम्र भएर प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्छ, नम्र भएर आउँछ भने उहाँले उनीहरूको मनमा विश्राम दिनुहुन्छ। खासमा मानिसहरूको हृदयमा चाहिँ विश्राम छैन, शान्ति छैन, मनमा चैन छैन। तपाईको हृदयमा शान्ति छ? तपाईले विश्वास नगर्नु भएको हरूलाई सोध्न चाहन्छु कि तपाईको मनमा शान्ति छ, विश्राम छ? छैन। एक समय ममा पनि थिएन, जब म प्रभु येशू ख्रीष्टलाई चिनेको थिएन, त्यतिखेर मेरो मनमा पनि विश्राम थिएन, शान्ति थिएन, चैन थिएन। तर जब मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ तब मेरो हृदयमा एउटा साँचो शान्ति उहाँले हालिदिनु भयो अनि मैले उहाँबाटको एउटा शान्ति पाएँ। अनि त्यसैले प्रभु येशू ख्रीष्टले यहाँ हरेक व्यक्तिलाई मनमा विश्राम दिन चाहनुहुन्छ, शान्ति दिन चाहनुहुन्छ। किनभने पाप क्षमा पाएर मात्र हामीले उहाँमा विश्राम पाउन सक्छौँ, मनमा शान्ति पाउन सक्छौँ। तर पाप क्षमा भएको छैन भने तपाईको मनमा चाहिँ शान्ति हुने छैन, तपाईले विश्राम पाउनुहुने छैन। किनभने तपाईले एक मात्र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन। त्यसैले तपाईले यदि उहाँमा पापहरूको क्षमा पाउन चाहनुहुन्छ भने तपाईले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, आफ्नो पापहरूलाई पश्चाताप गर्नुपर्छ। किन मुक्तिको लागि दुईवटा माग गर्नुभएको छ, परमेश्वरमा पश्चाताप अनि प्रभु येशू ख्रीष्टमा विश्वास। अनि तपाईले आफ्नो पापहरूबाट फर्किनुपर्छ अनि उहाँलाई प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नुपर्छ। अनि मात्र तपाईले मनमा शान्ति पाउनुहुनेछ र विश्राम पाउनुहुनेछ। तर पाप क्षमा नपाएका व्यक्तिहरू चाहिँ नरकमा जानेछ। बाइबलले हामीलाई त्यही बताउँछ धेरै ठाउँमा कि पाप क्षमा नपाएका व्यक्ति सबै नरकमा जानेछ।
अनि नरक चाहिँ आगोको झिल हो। त्यहाँ एउटा व्यक्ति त्यहाँ शान्तिसँग त्यहाँ रहिरहँदैन, त्यहाँ तर्पिन्छ। त्यो आगो छ त्यहाँ नरकमा, अनि त्यहाँ तर्पिने कुरा तर्पिन्छ, त्यहाँ मर्ने छैन तर सदाको लागि त्यहाँ तर्पिन्छ अनि त्यहाँबाट निस्कन पाउँदैन। त्यो पापको दण्ड छ। तर तपाईँले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नुभयो भने, आफ्नो पापहरूबाट फर्किनुभयो भने, प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा विश्वास गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुन्छ, पापहरूबाट क्षमा, मुक्ति, अनि त्यसपछि तपाईँले स्वर्ग जान सक्नुहुन्छ है उहाँद्वारा। अनि येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन। अनि तपाईँले अरू कुनै मार्गहरूबाट उहाँ कहाँ जान सक्नुहुन्न, तर प्रभु येशू ख्रीष्टद्वारा उहाँको ढोकाबाट भित्र पसेर मात्र तपाईँले स्वर्ग जान सक्नुहुन्छ। उहाँमा विश्वास गरेर भित्र पस्नु भनेको उहाँमा विश्वास गर्नु। त्यसैले उहाँले सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू कहाँ यो निम्तो उहाँले दिनुभएको छ। अनि तपाईँले यो निम्तोलाई लिनुभयो भने तपाईँले मनमा विश्राम पाउनुहुन्छ, मनमा शान्ति पाउनुहुन्छ। अरू कुनै कुरामा शान्ति छैन। धर्म कर्म कुनै कुरामा मानिसको विचार है, आफ्नै विचारमा हिँड्ने कुनै कुरामा शान्ति छैन, तर केवल प्रभु येशू ख्रीष्टमा छ। त्यसैले प्रभु येशू ख्रीष्टले भन्नुभयो, म कहाँ आऊ अनि म तिमीहरूलाई मनमा विश्राम दिनेछु, शान्ति दिनेछु। त्यसैले तपाईँहरूले यो विचार गर्नुहोला, आफ्नो जीवनको विषयमा सोच्नुहोला। तपाईँको जीवन छोटो छ अनि तपाईँ मर्नुभयो भने उहाँलाई नचिनेर तपाईँ नरकमा पर्नुहुन्छ। त्यसैले विचार गर्नुहोला, उहाँले तपाईँलाई बोलाउँदै हुनुहुन्छ र जीवन दिन चाहनुहुन्छ, अनन्त जीवन, जुन जीवन चाहिँ येशू ख्रीष्टमा छ।